Webs Media.
होला। उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु। म जान्दछु कि साथीहरूबाट सुनेको छु कि उहाँका हजुरबा पनि यो गाउँठाउँबाट चार पाँचजनाको नाम लिनु पर्यो भने अग्रजमा लिँदै गर्दा, प्रजातन्त्र सेनानीको रूपमा नाम लिँदै गर्दा राधाकृष्ण उप्रेती र कृष्णप्रसाद उप्रेती ज्यूहरूको नाम जसरी हामी लिन्छौँ, अझ अघि गएर उदयनाथ अधिकारी नरेन्द्रजीका हजुरबादेखि रघुनाथ अधिकारी पितासम्म, हजुरबा, बाबा अनि छोरा तिनैजना अहिले जहाँ हुनुहोला उहाँहरू लगायत सबै अग्रजको म आत्मशान्तिको कामना गर्न चाहन्छु। तपाईँहरू जान्नुहुन्छ कि उपनिर्वाचन सायद नरेन्द्रजी दुर्घटनामा नपर्नु भएको उपनिर्वाचन हुने थिएन। यो उपनिर्वाचनमा हामी रमझममा छौँ, प्रतिस्पर्धामा छौँ, केही थोरै मिठो नमिठोहरू पनि हुन सक्छन्, तर यो सबै कुराको बावजुद पनि फेरि हामीले चुनाव पछाडि यो सबै तितो नमिठो बिर्सेर एक ढिका भएर अगाडि लाग्नुहोस्। हामी अहिले कांग्रेसका छौँ। कांग्रेसको कर्तव्य भनेको चुनाव जित्ने त हो नै, तर चुनाव जित्ने मात्रै होइन, भोलि चुनाव नजितेका साथीहरूलाई पनि सँगैमा लिएर, विश्वासमा लिएर यो गाउँको, यो समाजको प्रगति गर्न लाग्ने हो। किनभने हामी अध्यात्ममा विश्वास गर्छौँ, धर्म कर्म संस्कार संस्कृतिमा विश्वास गर्छौँ। बर र पिपलको फेदीमा उभिएर बोल्दै गर्दा यो बेलामा म हिसाब गर्दैछु कि अबको वर्ष दिनपछि सुनिरहनुभएका तपाईँहरू सबै रहनुहुन्छ अथवा बोल्दै गरेको मान्छे रहिरहन्छ, त्यो कुनै ग्यारेन्टी छैन। त्यसैले हामीले निर्वाचनमा जाँदै गर्दा पनि के सोच्नु छ भने अध्यात्मलाई मनमा हृदयमा केन्द्रमा राखेर हामी जबसम्म बाँच्नेछौँ हाम्रो जिन्दगी हामी सम्पूर्ण रूपले मानिसको सेवामा, छिमेकीको सेवामा, आफ्नो गाउँठाउँको सेवामा, देशको सेवामा समर्पित गर्छौँ भन्ने मनोविज्ञान हामीले राख्नुपर्छ। उहाँहरू बितेर गएको सम्झिँदै गर्दा, किनभने मान्छेको जिन्दगी मात्रै यस्तो जिन्दगी हो जो मान्छेले मान्छेको सेवा गर्नका लागि जिउँदोमा मात्रै अवसर पाउँछ। मरिसकेपछि कसैले आँखा दान गरेको छ भने त्यो आँखा कसैले हेर्लान्, मरिसकेपछि कसैले शरीर दान गरेको छ भने टिचिङ हस्पिटलमा त्यो शरीर डाक्टरहरूलाई पढ्नका लागि काम लाग्ला। अन्यथा हामीले गरेका केही राम्रा कामहरू समाजमा सम्झिनलाई छोड्ने हो, त्योभन्दा बाहेक हामी गएपछि सम्पूर्ण रूपले जान्छौँ। हामीलाई जन्मिँदै गर्दा भैँसीको रूपमा जन्मिने सौभाग्य भएको भए सायद मरिसकेपछि पनि मान्छेको खुट्टाको जुत्ता भएर चितवनको बजारमा घुमिरहने अवस्था हामी पाउँथ्यौँ होला, त्यो हामीलाई प्राप्त छैन। गाईका रूपमा जन्मिने सौभाग्य पाएको भए पनि मरिसके पछाडि चमरको रूपमा मन्दिरमा यसरी पुच्छरको प्रयोग भइरहेको हुन्थ्यो, हामीलाई त्यो पनि सौभाग्य प्राप्त छैन। मान्छेको जुनी प्राप्त भएको छ, मर्दै गर्दाखेरि जन्मिँदा भेडा भएर जन्मेको र मर्दा भेडाका रूपमा मर्न पाएको भए पनि मरिसके पछाडि पनि आउँदो माघ महिनामा जाडोमा लगाउने धेरैका स्वेटर भएर मान्छेको सेवा गर्न पाइन्थ्यो। तर मान्छेले प्राप्त गरेको जिन्दगी यस्तो छ कि तपाईँ यहाँ अहिले बोल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ताली बजाउँदै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। 100 वर्षपछि पनि यो चैनपुर रहन्छ। 100 वर्ष अगाडि पनि थियो, तर 100 वर्ष अगाडि न तपाईँ हुनुहुन्थ्यो न 100 वर्षपछि तपाईँ रहनुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले यो बेलामा चुनावमा जाँदै गर्दा मात्रै हामी विजयको कुरा गर्दैनौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, सिङ्गो समाजलाई गाँस्ने कुरा, पछिल्लो पुस्तामा पनि अध्यात्म बुझाउने कुरा, जन्म दिने आमा बाबु भनेको प्रत्यक्ष रूपमा देख्न सकिने साक्षात भगवान हुने युवा पुस्ता बुझ भनेर भन्ने कुरा, छिमेकी पनि मर्दाको पर्दाको जुनसुकै पार्टीको होस् छिमेकी पनि सङ्कटमा सहयोगी बन्ने भगवान हुन्छन् भन्ने कुरा, स्कुल पढाउँदै गरेको शिक्षकहरू भगवानको प्रतिनिधि हुने हामीलाई बाटो देखाउने आजको जमानामा भन्ने बुझाउने कुरा हामी गाँस्छौँ, गाँस्न चाहन्छौँ र नेपाली कांग्रेस पार्टीको शक्ति भनेको यससँग सम्बन्धित छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई विगतमा कांग्रेसले गरेको कुराहरू, सकारात्मक ढङ्गले यो देशलाई बनाउन सकिने गरेका योगदानहरू कांग्रेसले बुझाउनलाई नसक्यौँ होला, सकेनौँ होला, त्यो स्मृतिमा जाने सन्दर्भ पनि म तपाईँहरू समक्ष संक्षिप्तमा राख्नेछु। आज तपाईँहरूको बिचमा धेरै बेर बोल्नु पनि चाहना छ। यो गाउँमा म पहिलो पटक आएको छु, चितवन पटक पटक आए पनि शशीजीले, यहाँका सभापतिजीले धेरै पटक भन्नुभयो, जितनारायणजीले पनि भन्नु, आउने अवसर मिलेको थिएन। आज मेरो लागि सौभाग्यको थलो यतिका क्रान्तिकारी प्रजातन्त्र सेनानीहरूको गाउँमा आज आएर मैले बोल्न पाएको छु। हामी त्यसैले मत माग्न मात्रै होइन, उहाँहरूले छोडेर गएको कांग्रेस पार्टीलाई हामी एउटा सबल पार्टीका रूपमा विकसित गर्ने, उहाँहरूले छोडेर गएको समाजलाई एउटा समृद्धिको दिशातर्फ लिएर जाने सङ्कल्प पनि गर्न आएका छौँ। उहाँहरूले बीपीको विचारलाई बोकेर जे निष्ठा राख्नुभयो, जीवनमा मैले के पाएँ के पाइनँ भन्ने प्रश्नभन्दा माथि उठेर जो राख्नुभयो त्यस्तो निष्ठा निरन्तर राख्नु भन्ने मनोविज्ञानका साथ पनि आएका छौँ। त्यसैले प्रश्न देवबहादुर बस्नेतजीले जित्ने या नजित्ने भन्ने मात्रै होइन, जित्दै गर्दा त देवबहादुरजी केवल एउटा वडाध्यक्ष बन्नुहुन्छ, म जान्दछु।
परिणाम के हुन्छ भन्ने बुझ्नलाई अघिल्लोचोटिको परिणाम पढे हुन्छ। अघिल्लोचोटिको परिणाममा पनि विजयी मात्रै होइन, विजयी मध्येमा पनि सर्वाधिक मत प्राप्त गरेर जितेको देवबहादुर बस्नेतजी रेडियोका साथीहरू हुनुहुन्छ भने समाचार रेडी राखे हुन्छ। 14 गते मतगणना हुन्छ, 16 गते बेलुका आउने परिणाममा देवबहादुरजी विजयी भएको परिणाम आउँदैछ। तर प्रश्न तपाईँहरू सबैलाई मेरो आग्रह छ, कोही नछुटौँ मत दिन जानलाई। निर्वाचनमा भोट दिएर के हुन्छ र, म के हुने हो र? कति बेला त्यो लाग्न सक्छ, कति बेला के लाग्न सक्छ भने मैले पहिले पनि कम्युनिस्ट पार्टीलाई दिएको हो, फेरि पनि कम्युनिस्ट पार्टी हो मेरो त, त्यो पनि लाग्न सक्छ। मैले के पाएँ भनेर सोच्दै गर्दाखेरि अरू धेरै केही परेन। सामुदायिक वनको अवस्था के थियो यो गाउँमा त्यो बेला 46 सालको अगाडि? जङ्गलको राष्ट्रियकरण गरेर बीपीले व्यक्तिको सबै राष्ट्रको नाममा लिनुभयो। गिरिजा प्रसाद कोइराला आएपछि जङ्गल राष्ट्रको नाममा राख्दै गर्दाखेरि पनि समुदायलाई हस्तान्तरण गरेन भने रक्षा हुँदैन भनेर समुदायलाई दिनुभयो। आज त्योभन्दा चैनपुरमा भएको प्रगति अघि जिल्ला सभापतिले राख्नु भएको छ। तपाईँले यसो सम्झिनुभयो भने 46 साल अगाडिका जो जो युवा हुनुहुन्थ्यो होला, अहिलेको युवाहरूलाई लाग्न सक्छ कि मेरो देशमा केही भइरहेको छैन, देशमा केही प्रगति भएन, अरू देश कहाँबाट कहाँ पुगिसके, हाम्रो देशमा कति पछि पर्यो। अनि कति पछि पर्यो भन्दै गर्दा काङ्ग्रेसले धेरै समय शासन गर्यो, काङ्ग्रेसले गरेन भन्ने पनि पर्न सक्छ। तर म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, कृपा गरेर 60 वर्ष पुगेका, 55, 60, 65 वर्ष पुगेका आमा बाबुहरूलाई सोध्नु होला, तपाईँ आज बिजुली बत्ती बालेर कलेजको पढाइको तयारी गर्न सक्नुहुन्छ। तपाईँको बाबु आमाले यो गाउँमा बिजुली बाल्नुभयो कि बाल्नु भएन, उहाँहरू तपाईँकै उमेरमा हुँदै गर्दा तपाईँले त्यो सोध्न सक्नुहुन्छ। यो गाउँमा आउँदै गर्दाखेरिको बाटो बालुवा थियो होला, बाटो थियो कि थिएन? तपाईँ आज आरामले मोटरसाइकलमा घुइँकिँदै क्याम्पस गएर पढ्दै गर्दाखेरि भन्दै जानुभएको हुनसक्छ कि काङ्ग्रेसले के गर्यो भनेर। तर तपाईँले हिँड्दै गरेको बाटो हिजो छँदै नभएको अवस्थामा आज काङ्ग्रेसले खडा गर्यो। तपाईँलाई कम थाहा होला, पिता माताजीलाई बढी थाहा होला। तपाईँले हातमा बोकेको मोबाइल बाबा आमालाई सोधेर हेर्नु होला, फोन गर्नु पर्यो भने पुग्नु पर्थ्यो, चितवनको बजारमा पुग्नु पर्थ्यो, भरतपुरमा पुग्नु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो एसटिडी आइएसटिडी भएका दोकानहरूमा। आज घर घरमा ल्यान्डलाइन पुगेको छ, कैयौँ ठाउँमा नपुगेको ठाउँमा पनि हातमा मोबाइलहरू छन्। यो कसैले जादुको चमत्कार गरेर आएको होइन, यो काङ्ग्रेस पार्टीको सरकार भएको कारणले, काङ्ग्रेसको कारणले, काङ्ग्रेसले लिएको नीतिको कारणले आएको हो यो गाउँमा। खानेपानीको यही काङ्ग्रेसकै साथीहरू लागेर खानेपानीको परियोजनालाई अगाडि बढाउनु भएको छ। यता कुन ठाउँमा पुलको कुरा अघि जितनारायणजीले गर्दै हुनुहुन्थ्यो। यी प्रत्येक कामहरूमा नेपाली कांग्रेस पार्टी गाँसिएको छ आदरणीय दिदीबहिनी दाजुभाइहरू। त्यसैले यो विषयलाई यो गाउँको समृद्धिको लागि प्रजातन्त्रका सेनानीहरूले थालेर जे जहाँसम्म पुर्याउनु भएको छ त्यो चार तारे झन्डा अब देवबहादुरजीहरूको काँधमा बोकाएर बाँकी यात्रा तय गर्नका लागि सबै युवाहरू एक ठाउँमा उभिएर आउनुपर्छ। त्यो एउटा लामो यात्राको निरन्तरता हो। हामी एकैचोटि अमेरिका बन्दैनौँ, हामी एकैचोटि जापान बन्दैनौँ। हामी पछिल्लो कालखण्डमा एक डेढ दशकमा एकदम द्वन्द्वमा थियौँ। यतै गोली चल्यो, उतै गोली चल्यो, यतै मान्छे मऱ्यो, उतै मान्छे मऱ्यो। हिंसामा थियौँ, अस्थिरतामा थियौँ, द्वन्द्वमा थियौँ, चुनाव गराउनु पर्ने, संविधान बनाउनु पर्ने दायित्वमा थियौँ। अब त्यो पुरा गरेर यहाँ आइपुग्दै गर्दा मङ्सिर 14 गतेको लागि एउटा प्रश्न तपाईँहरूले गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। त्यो भनेको के हो भने यो अवसर कसको लागि हो? मङ्सिर 14 गतेको अवसर कसका लागि? सरकारका लागि हो? होइन। किनभने अहिलेको सरकार त केपी ओलीजीको नेतृत्वमा रहेको सरकार त हामीले यो वडा जित्यौँ भने पनि उहाँको सरकार रहिरहन्छ, हामीले कथम यो वडा हार्यौँ भने पनि त्यो सरकार रहिरहन्छ। सरकारलाई कुनै अवसर होइन। के यो अवसर प्रतिपक्षीको रूपमा नेपाली कांग्रेस पार्टीलाई हो त? भन्दा काङ्ग्रेसलाई पनि ठुलो अवसरको कुरो होइन। किनभने हामीले यहाँ वडा जित्दै गर्दाखेरि प्रमुख त सिंहको प्रमुख त हामीले चुनाव भइरहेको छैन, संसदको सिंह चुनाव भइरहेको छैन। यहाँ जित्दै गर्दाखेरि केन्द्रीय सरकार हामी बनाउँछौँ, बनाउँदैनौँ। त्यसैले सत्ता पक्ष र प्रतिपक्षको लागि यो त्यति ठुलो अवसर होइन, जति ठुलो अवसर चाहिँ यो जनताका लागि हो, मतदाताका लागि हो। तपाईँले सोचै हो, यो 21 महिनाको बिचमा तपाईँले काङ्ग्रेसलाई प्रतिपक्षको रूपमा चित्तबुद्धो देख्नुभयो भने रुख चिन्हमा भोट दिनुहोस्। होइन, तपाईँले प्रतिपक्षभन्दा सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले 21 महिनामा राम्रो काम गर्यो भन्ने लाग्यो भने नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई भोट दिनुहोस्। 21 महिना मङ्सिर 4 गते पुरा भएको छ यो सरकार बनेको। 21 महिना पुगेर अरू 10 दिन हुँदै गर्दाखेरि 21 महिना 10 दिन पुगेका दिन मङ्सिर 14 मा निर्वाचन हुँदैछ। प्रतिपक्ष तपाईँहरू कति बेला लाग्यो, अनेक मुद्दा भएको छ, मुद्दा हुँदै गर्दा पनि प्रतिपक्ष बलियो देखिएन। हामीले भन्यौँ बलियो हुने नाममा हामी संसदमा तोडफोड गर्दैनौँ, बलियो देखिने नाममा हामी सडकमा तोडफोड गर्दैनौँ। दिदीबहिनी दाजुभाइहरू, नेपाली कांग्रेस पार्टीले शालीनता राख्छ, जिम्मेवार ढङ्गले अभिव्यक्ति राख्छ। कांग्रेसको पाका भनिने नेताले त जिम्मेवार राख्नुहुन्छ। म कांग्रेस पार्टीको प्रवक्ता, मैले यही बोल्दै गर्दा पनि म आवेगका साथ बोल्न चाहन्न, किनभने म मेरो उमेरको कुरा होइन, म मेरो जुन प्रकारको पार्टीको संस्कृति छ त्यसको प्रतिनिधित्व गर्छु। धैर्यताका साथ कर्म गर्ने कुरामा विश्वास गर्छु। नेपाली कांग्रेस पार्टीले यदि संसदमा चिकित्सा शिक्षा विधेयक आउँदै गर्दाखेरि संसदमा तोडफोड गरेको देख्नुभयो? देख्नु भएन। 48 सालदेखि 50 सालसम्म देखेको प्रतिपक्षी कस्तो थियो? कांग्रेस सत्तारूढ हुँदाखेरि एमाले प्रतिपक्षमा थियो र एमाले भूमिका कस्तो निर्वाह गरेको थियो? 12 पटक त्यो 2 वर्षको बिचमा 12 पटक उपत्यका बन्द र नेपाल बन्द गरेर 12 पटक 13 पटक भयो। काठमाडौँको सडकमा र रेलिङहरू भाँचिए, टेलिफोनका क्याबिनेटहरू तोडिए, ठाउँ ठाउँमा गाडीहरू जलाइए। आज मंसिर 14मा भोट दिनुभन्दा अगाडि हामीले यस्तै प्रतिपक्ष किन देख्न पाएनौँ भनेर सोच्ने हो भने कृपा गरेर कांग्रेसलाई मत नदिनु होला। कांग्रेसले त्यो प्रदर्शन गरेन। के अपेक्षा हो दिदीबहिनी दाजुभाइहरू, खैरेनीको घर घरमा तपाईँहरूलाई कांग्रेसको प्रवक्ताले सोधेको प्रश्न भनेर पुर्याइदिनु होला। कस्तो प्रतिपक्ष हेर्न चाहनुभएको थियो 21 महिनामा सरकारले गल्ती गर्दै पछि उपत्यका र नेपाल बन्द गरिदिने, अनि बन्द गरिसके पछाडि काठमाडौँबाट समाचार आउँदा यस्तो समाचार आउने कि कांग्रेसले गरेको बन्दको कारण चक्का जाममा परेर आज वीर हस्पिटल पुग्नुभन्दा अगाडि एउटा एम्बुलेन्स पनि रोकियो र एम्बुलेन्सभित्र रहेकी गर्भवतीको अस्पताल पुग्नु अगाडि निधन भयो। आज कांग्रेसको बन्दको कारण भनेर सुनेको समाचार त्यो सुन्ने चाहना थियो कि कांग्रेसले त्यो गर्नु पर्थ्यो? के कांग्रेसले नेपाल बन्द घोषणा गरेर बाराको जंगलबाट कुनै बेला समाचार आए जस्तै कि बन्द थियो, बन्दकर्ता कम्युनिस्टहरूले गाडीमा आगो लगाइदिए, कुद्दै गरेको गाडीमा गाडीका सबै मान्छे दौडेर भाग्दै गर्दाखेरि एउटी महिलाले ला मेरो छोरी छुटी भनेर ढोकामा जाँदै गर्दा अरूले उनलाई पक्रेर निकाले र त्यो गाडीभित्र 3 वर्षकी बालिका काजोल खातुन जलेर मरिन्। के त्यस्तो खालको प्रतिपक्ष चाहिएको थियो? हामीले त्यसैले हामी बलियो देखिने भन्ने नाममा नेपाली कांग्रेस पार्टीले, शक्तिशाली देखिने भन्ने नाममा नेपाली कांग्रेस पार्टीले त्यो कर्म गरेन, जिम्मेवार कर्म गर्यो। त्यसैले जिम्मेवार कर्म गरेको दललाई अहिले बलियो बनाउनु आजको रचनात्मक प्रतिपक्ष, भोलिको जिम्मेवार सरकारलाई बलियो बनाउने भन्ने मनोविज्ञान हो भने रुख चिन्हमा मत दिनका लागि हामी अपिल गरिरहेका छौँ। दिदीबहिनी दाजुभाइहरू, आज प्रवेश गर्नुभएका साथीहरूको अनुहारमा हेर्ने, किन यतिको छोटो समयमा सरकार त कम्युनिस्ट पार्टीको छ त, बहुमत छ त, बहुमत मात्रै होइन दुई तिहाई छ त, उहाँहरूले त्यहाँनिर माया किन पाउनु भएन, किन अनुभूति गर्नु भएन? उहाँहरूले हेर्नुभयो बजार भाउ हिजो के भने आज के भयो, उहाँहरूले हेर्नुभयो। शान्ति सुरक्षा के हुन्छ भनिएको त्यो के भयो उहाँहरूले हेर्नु। उहाँहरू कांग्रेस पार्टीमा प्रवेश गर्नुभएका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू ढिलो आउनुभयो होला, चाँडो आउनुभयो होला, केही फरक छैन। तर आइसके पछाडि तपाईँ अब कांग्रेसमा प्रवेश गर्नुभएको, म काङ्ग्रेसी भएँ होइन, कांग्रेस अब मेरो भयो, यो घर मेरो हो, यसको जित, यसको खुसी, यसको प्रगति सबै मेरो भन्ने तपाईँहरूले मनोविज्ञान राख्नुपर्छ। बाटोमा जाँदै गर्दा कसैले भन्लान् होइन हौ होली पनि थिएन, अबिर पो दलेर आइछस् त हो, कसैले भन्लान्। तपाईँले मजाले भन्ने हुन्छ कि म कांग्रेस पार्टीमा प्रवेश गरेर आएँ, कांग्रेसमा प्रवेश गरेको भन्न सक्छन्। तपाईँले भन्नुहोला, कम्युनिस्ट पार्टीको साथीहरू जो आउनुभएको छ, प्रवेश गर्नुभएको छ, उहाँहरूले भन्नुहोला म कहीँ टाढा गएको छैन। मदन भण्डारीले एकपटक भन्नुभएको थियो, मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला हो भन्नुभएको थियो। प्रचण्डले प्रधानमन्त्री भएपछि सुन्दरी जलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री छँदा लगाएको कोटलाई सुमसुम्याउनु भयो, बाहिर निक्लेर पत्रकारहरूलाई भन्नुभयो बीपी कोइराला मेरो प्रेरणाको स्रोत। त्यसैले अबिर लगाएर जाँदै गर्दा कहाँ लगाएर के आइस भन्यो भने म गएँ गएँ त गएँ, धेरै टाढा गइनँ, कम्युनिस्टहरूका गुरु मदन भण्डारी र प्रचण्डले पनि मन पराएको नेता बीपी कोइरालाको पार्टीमा गएँ भनेर तपाईँहरूले भनिदिनु। अब यो पार्टी तपाईँको भएको छ, अब यहाँको प्रगतिमा तपाईँहरूको भूमिका हुनुपर्छ। उम्मेदवार समेत बनेकी साथी पनि आइपुग्नुभयो। त्यसैले यो सन्देश गाउँमा म पुग्दै गर्दाखेरि तपाईँ हामीले यस बिचमा के गर्नु छ भन्दाखेरि भने हामीले गरेका कुराहरूलाई जनताको बिचमा अझै थप राखेर जानुपर्छ। म काठमाडौँबाट पिपराको चुनावमा गएँ अस्ति 4 गते, हामी 3-4 जना साथीभाइहरू महोत्तरीको पिपरा गयौँ। हिजो हामी धरानको कार्यक्रम गयौँ। आज यहाँ पछाडि राति हामी दाङ जान्छौँ र दाङको कार्यक्रम भोलि भ्याएर फेरि हामी कास्की जान्छौँ। काठमाडौँबाट हिँड्नु अगाडि साँझ एकजना वाम बुद्धिजीवीसँग छलफल गर्ने, अरू नै व्यवहारिक कामहरू थियो, छलफल गर्न बस्यो। कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा गर्दा मैले भने उपनिर्वाचनको लागि। उहाँले मलाई सोध्नुभयो, विश्वप्रकाशजी उपनिर्वाचनमा के भन्न चाहनुहुन्छ?
मैले भने कांग्रेस पार्टीले जे जे कर्म गरेको छ, यो शालीनता जे राखेको छ, कुनै हिंसा तोडफोड नगरी पनि काम गर्न सकिने प्रतिपक्ष देखाएको छ, त्यो बुझाउन जान्छौँ। त्यो त ठिकै छ, देशको लागि के गरेको छ कांग्रेसले र के सुनाउन जानुहुन्छ उहाँले भन्नुभयो। अनि मैले भने अरे देशका लागि के गरेको छ कांग्रेसले भन्ने कुरा तपाईँलाई थाहा छैन भन्दा एउटा मात्रै कुरा भन्नुहोस् उहाँले भन्नुभयो। अनि मैले भने एउटा किन यार, तपाईँलाई म दर्जन भनिदिन्छु भन्दा उहाँले भन्नु दर्जन त म भन्छु भन्नुभयो। अनि मैले ठिक छ नि त, भन्नुहोस् न त तपाईँको पार्टीले के चाहिँ गरेको छ कम्युनिस्ट पार्टीले भन्नुहुन्छ भन्दा होइन, जेठो पार्टी तपाईँकै हो, तपाईँले नै कुरा गर्नुहोस् भन्नुभयो। अनि मैले भने ल, नेपाली कांग्रेस पार्टीले पहिलो काम यो देशमा हाम्रा हजुरबा हजुरआमाहरूलाई राणा शासनबाट मुक्ति गर्नलाई काँधमा बन्दुक भिरेर सिधै राणाको किल्लातिर ताकेर राणा शासन ढालेर जनतालाई स्वाधीन बनायो मैले भने। उहाँले भन्नुभयो विश्वप्रकाशजी अब यस्तै कुरा गरेर भोट आउँछ। मैले किन कांग्रेस खालि इतिहासको कुरा गर्छ, तपाईँहरू इतिहासको मात्रै कुरा गर्नुहुन्छ खालि। अनि मैले भने हेर्नुहोस्, इतिहासको कुरा बढै सुरु हुन्छ, इतिहासको कुरा नभइकन हजुरबा हजुरआमा नभई बाबुआमा भएनन्, बाबुआमा नभई छोराछोरी भएनन्। ब्याङ्कमा जानुहोस् ऋण माग्नका लागि, पहिला हजुरबाबुको नाम नलेखी त ब्याङ्कले पनि पैसा दिँदैन। मालपोत कार्यालयमा गएर जग्गा किनबेच गर्न जानुहोस्, अघिल्लो पुस्ताको नलेखी त जग्गाको किनबेच त हुँदैन। ब्याङ्कको नोटमा त तपाईँको इतिहासको कुरो चाहिन्छ भने चुनावको भोटमा इतिहासको कुरा नगरेर हुन्छ भने मैले उहाँलाई होइन यार इतिहासको कुरा छोड्नुहोस् भनेर मैले भने हेर्नुहोस्, इतिहासको कुरा कसले गर्छ दिदीबहिनी दाजुभाइहरू? चोकमा बसेर दुईटा युवा गफ गर्दै गर्दाखेरि हजुरबाको कुरा कसले गर्छ? उसले गर्छ जसको हजुरबाले क्रान्तिकारी काम गरेको हुन्छ। उसले भनिरहन्छ बुझिस् बाफ्रे म सानो थिएँ रे, गाउँमा डकैती लागेको अरे, मेरो हजुरबाले तरबार निकालेर गएर छक्का छक काटिदिनु भएको छ, भाग्दा भाग्दै एउटा आँपको गोठको फेदमा त्यसलाई पनि छक्काइदिनु भएको छ। हजुरबाको कुरो बुझिस्, म त सानै थिएँ तर हजुरबाले त भयङ्कर हजुरबा यार मेरो। कसले भन्छ? जसको हजुरबाले त्यो ढङ्गको कर्म गरेको हुन्छ, डाकाहरूलाई चाहिँ ठिक गरेको हुन्छ। तर त्यसले हजुरबाको कुरै नगरौँ यार भनेर कसले भन्छ भन्दा जसको हजुरबा आफै डकैतीमा सामेल भएको हुन्छ उसले इतिहासको कुरा गर्दैन। उसले इतिहासको कुरा त्यसैले कांग्रेसले गर्छ। मैले उहाँलाई त्यसैले भने कि कांग्रेसले स्वाधीनता दियो। अनि उसले भन्यो हामी त यस्तो इतिहासका कुरा गरेर बस्दैनौँ, कम्युनिस्ट पार्टी त हाका हाकी कुरा गर्छ। भन्नुहोस् न त हाका हाकी के कुरा गर्छ भनेको हामीले वृद्ध भत्ता दियौँ भन्नु उहाँले। अनि मैले ठिक छ, धन्यवाद छ, तपाईँले एउटा कुरो भन्नुभयो, मैले 7 सालको स्वाधीनताको कुरा गरेँ, तपाईँले वृद्ध भत्ताको भन्नुभयो, मैले एउटा भने तपाईँले एउटा भन्नुभयो, अब म दोस्रो भनौँ भने हुन्छ। अनि मैले भने कांग्रेसले समावेशिताको राजनीति सुरु गर्यो, सबै जाति जनजातिलाई सँगसँगै लिएर जाने, सबैको देश हो भनेर सुरु गर्यो। बीपी कोइराला प्रधानमन्त्री हुँदा पाँचथरको लिम्बू प्रेमराज आङदाङबेलाई, भोजपुरको राईको छोरो दिवान सिंह राईलाई, सिराहाको मधेसीको छोरो सूर्यनाथ लाल दास यादवलाई, महोत्तरीबाट अर्को मधेसीको छोरो रामनारायण मिश्रलाई, काठमाडौँ पुगेपछि आफ्नो सहयोद्धा मित्र नेवारको छोरो गणेशमान सिंहलाई, पोखरातिर पुग्दै गर्दा जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ गुरुङका छोराहरूलाई, उत्तरमा जाँदै गर्दाखेरि मुस्ताङबाट योगेन्द्रमान शेरचन्द थकालीको छोरोलाई, अझै पश्चिम जाँदै गर्दा थारूको छोरो परशुनारायण चौधरीलाई दाङबाट, अनि अझै डडेलधुरा सुदूरपश्चिम पुगेपछि त्यहाँबाट द्वारिका देवी ठकुरानी महिलाबाट। यसरी कांग्रेसले सबैलाई मन्त्री बनाएर जाति जनजाति गाँस्यो र एउटा दलितको छोरोलाई सभापति बीपी कोइरालाको पार्टीको महामन्त्री पदमा लिएर आएर बीपीले यसरी राजनीति बढाउनु भयो। कांग्रेसले यसरी सबैलाई समावेशी ढङ्गले लग्यो। ल भन्नुहोस्, कांग्रेसले दोस्रो काम यो गर्यो भने तपाईँको कम्युनिस्ट पार्टीले दोस्रो काम के गर्यो भनेको हाम्रो कम्युनिस्ट पार्टीले दोस्रो काम वृद्ध भत्ता दियो भन्नु। अनि मैले भने अरे यार वृद्ध भत्ता त तपाईँले 1 नम्बरमा पनि भन्नुभएको थियो, दुईमा त अर्को भन्नुहोस् न भनेको। अब 1 नम्बर र 2 नम्बर त्यस्तै हो विश्वप्रकाशजी, हामीले दिएको त्यही वृद्ध भत्ता हो। उहाँले त्यसो भन्नु। त्यसपछि मैले उहाँलाई भने हेर्नुहोस् कमरेड, अब म तेस्रो काम भनौँ कांग्रेसले गरेको भन्नुहोस्। मैले भने नेपाली कांग्रेस पार्टीले काम गरेको के हो भन्नु अगाडि तपाईँलाई सोध्छु, तपाईँले कुन युनिभर्सिटी पढ्नुभएको भनेको मैले त्रिभुवन विश्वविद्यालय। अनि मैले भने त्रिभुवन विश्वविद्यालय कसको पालामा बन्यो? तपाईँले आफै जहाँबाट मास्टर्स गर्नुभयो कसको पालामा बन्यो? ठ्याक्कै थाहा छैन। थाहा छैन भने कपी कलम लिएर डायरीमा टिप्नुहोस्। यो त्रिभुवन विश्वविद्यालय नेपालमा पहिलो विश्वविद्यालय कांग्रेसले खोल्यो, बीपी कोइराला प्रधानमन्त्री हुँदा 16 सालमा बन्यो, हामीले खोलेको यो विश्वविद्यालय। कतिजना छोराछोरी तपाईँको? मैले सोधेँ दुईजना। कहाँ पढ्छन् भनेको बागलुङको गाउँमा +2 मा पढ्छन्। ओके, तपाईँले पढेको त्रिभुवन विश्वविद्यालय त कांग्रेसले खोलेको थियो, +2 खोल्ने नीति नेपाल देशमा कसले लिएर आयो? त्यो त ठ्याक्कै थाहा छैन। त्यो थाहा छैन भने डायरीमा यो पनि टिप्नुहोस्।
+2 खोल्ने नीति पनि कांग्रेसले लिएर आयो। तपाईँले पढेको विश्वविद्यालयदेखि तपाईँको सुपुत्र सुपुत्रीले पढ्ने +2 सम्म पनि कांग्रेसले ल्यायो। तपाईँको सरकारले के गर्यो भन्नुहोस् भन्दाखेरि अब हेर्नुहोस्, विश्वविद्यालय पढिसकेर पछि उमेर गुज्रिँदै गए पछाडि बुढेसकालमा पुग्यो भने तिनका लागि वृद्ध भत्ता त हामीले नै लिएर आएको हो नि त। तेस्रो नम्बरमा पनि वृद्ध भत्ता भनेपछि मैले भने ए कमरेड, अब यो घुरी घुरी एकचोटिको भत्ताले जिन्दगीभरिको सत्ता लिने धन्दा बन्द गर, तिम्रो यो कुरा अरू काम कुरा गर भन्नु। अनि मैले जितनारायणजीले भने जस्तै भने 100 रुपियाँको सुरु गरेको होइन, 100लाई कम्युनिस्ट पार्टीको सरकार गएपछि कांग्रेसले वृद्ध भत्ता खाइदिन्छ। यसले त्यहाँ बढाउँदै लग्दै गर्दाखेरि पैसा यसरी बढाउँदै जाँदा पैसा बढाएर मात्रै हुँदैन, जिम्मेवार भएन छोरोले भने खर्च गर्ने सोचिरहन्छ। तर जिम्मेवार भएको बाबु र आमाले के सोचिरहनुहुन्छ भन्दा छोराछोरीको लागि खर्च बढ्दैछ भने घरको आय पनि बढाउन सोच्नुहुन्छ। हामी सबै जान्दछौँ। अनि कांग्रेसले के गर्यो भने यसरी भत्ताहरू बढाएपछि ढिकुटी त रेतिन्छ, के गर्ने भन्दा मूल्य अभिवृद्धि कर भ्याट भन्ने कांग्रेसले लिएर आयो। 13% भ्याट हामीले सामान किन्दा दिदीबहिनी दाजुभाइ तिर्छौँ अहिले। त्यसले देशको राजस्वमा 30% योगदान गरेको छ। भ्याटले त्यत्रो ठुलो योगदान गरेको छ। आज ढिकुटीमा त्यही हिसाबले पैसा बढाउन सक्ने क्षमता हामीले राख्यौँ। वृद्ध भत्ता तपाईँले सुरु गर्नुभयो होला, तर तपाईँले मात्रै होइन, त्यसलाई जोगाउने काम हामीले गर्यौँ। त्यति मात्रै होइन, हाम्रो देशको औसत आयु 70 वर्ष छ। वृद्ध भत्ता 70मा सुरु भनेपछि औसत आयु चाहिँ 70, वृद्ध भत्ता सुरु 70। तपाईँले त 75 राख्नु भएको थियो 51 सालमा, 51लाई ल्याएर 70मा हामीले झारेको, 70लाई फेरि 65 बनाउने प्रस्ताव हामीले गऱ्यौँ, तपाईँहरूले उल्टाउनु भयो। त्यसकारण अब तेस्रो नम्बरमा काम तपाईँले भन्नुभयो वृद्ध भत्ता भनेर। अब चौथो काम तपाईँ सम्झिनु होला, तपाईँले चौथो काम सम्झिनुहोस्, के गर्नुभयो, दोस्रो काम के गर्नुभयो यो बाहेक भन्नुहोस्, म त कांग्रेसको चौथो काम सुनाउँछु भने। ल भन्नुहोस् विश्वजी, तपाईँ चौथो काम सम्झेर जानुहोस्, म पनि कोसिस गर्छु कम्युनिस्ट पार्टीले के गरेको छ भन्ने सम्झिन थाल्छु। बडा विद्वान मित्र सम्झिन थाल्नुभयो, मैले सुनाएँ। बागलुङमा तपाईँको गाउँमा बिजुली बत्ती बलेको थियो बौद्धला आउन अगाडि? भन्दा थिएन। एसएलसी दिँदा कसरी दिनुभयो? कुपी बालेर दिनु। छोराछोरीले अहिले बत्तीमा बालेर गरेका छन्। अनि यो बिजुली कहाँबाट आयो? 9% मान्छेले बिजुली बत्ती बाल्थे बौद्धल आउनु अगाडि। कांग्रेसको सरकार आएर पञ्चायतले हामीलाई हस्तान्तरण गर्दै गर्दा त्यो बेलाको जनसङ्ख्याको 9% घरमा बत्ती बलेको हस्तान्तरण गर्थ्यो। अनि कांग्रेस पार्टीले हस्तान्तरण गर्दै गर्दाखेरि हामीले कति हस्तान्तरण गर्यौँ? 78% घरमा बिजुली बलेको देश हस्तान्तरण गर्यो कम्युनिस्ट पार्टीले। तपाईँ हामी स्पष्ट भइराख्नुपर्छ। कतिपय बेला कांग्रेस पार्टीको बडा राम्रो चरित्र छ, फेरि कतिपय साथीभाइको कि चोकमा बसेर चिया खाएर कांग्रेसकै साथीहरू खै देश त हाम्राले खतमै पारे भनेर हाम्रै साथीहरू कांग्रेसकाले पनि भनिरहेको हुन्छ। कम्युनिस्ट पार्टीले एउटा वृद्ध भत्ता दिन जान हाम्रा नेताले केही गर्दै गर्दैनन् भन्छ, बिजुली चाहिँ के चट्याङबाट चड्केर घरमा आएको हो र आँगनमा? होइन नि। हामी यो कुरा बुझाइरहेका हुँदैनौँ। मैले यसो भने पछाडि उहाँले के भन्नुभयो भने होइन, बिजुली ल्याएको चाहिँ भन्ने, त्यत्रो 8-10 घन्टा लोड सेडिङ भएको चाहिँ तपाईँहरूको पालामा होइन भन्नु भने मैले हो, हाम्रै पालामा हो। अनि त्यसको दोष चाहिँ कसलाई लिने भन्दा तपाईँलाई भने मैले। किन भने हामी बाटो बनाऊ बिजुली निकालौँ भन्दै गर्दा तपाईँहरूमध्येकै प्रचण्ड र बाबुरामले बिजुलीका चाहिँ पावर हाउसहरू पड्काउँदै हिँडेपछि लोड सेडिङ नभएर के चाहिँ हुन्छ त भन्नु। अनि ठिक छ यार, प्रचण्ड बाबुरामको कुरा छोड्नुहोस्, म त एमालेतिरको हो भन्नु। ए एमालेतिरको हो, त्यसो भए सरकारमा बसेको बेलामा अरुण तेस्रो परियोजना कांग्रेसले ल्याउन सारा तयारी गरेर वर्ल्ड ब्याङ्कको लगानी तयार गरेर माधव नेपालले यो लगानी गर्यो भने ठिक हुँदैन भनेर चिठी लेखेर अरुण तेस्रो परियोजना सिद्ध्याउने पहिला माधव नेपालका पालामा अनि युवालाई लोड सेडिङ विरोधी जुलुस निकाल्न लगाउने तपाईँहरू। त्यसकारणले मैले यो बिजुलीको कुरा गरेँ। उहाँले त्यस पछाडि अर्को भन्नुहोस् भन्दै गर्दा अब अप्ठ्यारो भयो, वृद्ध भत्तै भनौँ, विश्वप्रकाशले अब च्याप्पा समात्ला, अर्को भनौँ, आएर यसो गरौँ, म सम्झिँदै गर्छु, तपाईँ पाँचौँमा जानुहोस् भन्नु। अनि मैले उहाँलाई के भने भने हेर्नुहोस्, आज युवाले रोजगारी पुगेको छ छैन, तर गोली चलेको देशमा, हिंसा भइरहेको देशमा, अस्थिरता भएको देशमा, मान्छे मरिरहेको देशमा कहाँबाट उद्योग खुल्छ, कहाँबाट बिजुली के अरे अरू कामहरू हुन्छन् र रोजगारी प्राप्त हुन्छ। तर त्यसको बावजुद पनि हामीले लिएको नीतिको कारण ब्याङ्कहरू खडा भए थुप्रै। नारायणघाट बजार जानुहोस्, यही चोकमा जानुहोस्, ब्याङ्कहरू छन्, प्राइभेट सेक्टरको ब्याङ्कहरू पनि छन्। मेगा ब्याङ्क भन्नुहोस्, नबिल ब्याङ्क भन्नुहोस्, सनराइज भन्नुहोस्, एसिया अर्को के भन्नुहोस्, ब्याङ्कहरू यति खडा भएका छन् कि कोही म्यानेजर भएका छन्, कोही ब्याङ्कमा क्यासियर भएका छन्, कोही गार्ड भएका छन्। कांग्रेसले खोलेको नीतिको कारण, लिएको नीतिको कारण सहकारी गाउँमा एकजनाले भनिदिनुहोस् क्यान्सर हस्पिटल भरतपुरमा थियो, खडा थियो? थिएन। आज ताप्लेजुङको मान्छे उपचार गर्न आइरहेको हुन्छ त्यहाँ, झापाबाट उपचार गर्न हाम्रा आफन्तहरू हामी भोलि पऱ्यो भने कुदेर आउने यहीँ हो। कांग्रेसले त्यो खडा गर्यो। त्यहाँ कति डाक्टर भयो होला, कति नर्स भयो होला, कति अरूले काम पायो? एयरलाइन्स हिजो एउटा थियो, कतिवटा एयरलाइन्स आज भरतपुरमा एयरपोर्टमा गएर हेर्नु भने बुद्ध उत्रिरहेछ, यति उत्रिरहेछ, अर्को उत्रिरहेछ। कसैले पाइलट भए, कोही एयरहोस्टेस भए, कोही टिकट बेचेर जागिर पाए। रेडियोहरू कति छन्? एउटा रेडियो नेपाल थियो, आज 600 भन्दा बढी रेडियोहरू नेपाल देशमा छन्। त्यति धेरै रेडियो खुल्नेलाई नीति कसले लियो? काङ्ग्रेसको सरकारले लियो। अनि के भयो त्यो नीतिको कारण भन्दा रोजगारीको अवसर सिर्जना भयो। अनि मैले यसो भनेपछि उहाँले के भन्नुभयो भने होइन, रोजगारीको सिर्जना त हामीले पनि गरेका छौँ है, मैले सम्झेँ अब वृद्ध भत्तापछि अर्को काम सम्झेँ भन्नुभयो। के सम्झिनु भयो ल भन्नुहोस् भनेको, हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर ल्यायौँ नि भन्नुभयो, गजब बल्ल सम्झेपछि त भन्नुभयो। अनि के गर्नुभयो त त्यो रोजगार कार्यक्रमको नाममा ल्याउँदा? गाउँकाले त माथिबाट जे भन्नु त्यही बजेट पठाएपछि नगरले त्यही गर्छ, वार्डले त्यही गर्छ, त्यसै।
It's a good day to have a good day.